नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन 2074 का लागि राजनीतिक दलहरूले गर्नुपर्ने सहमति अझसम्म पनि जुटाउन सकेका छैनन्। यद्यपि निर्वाचन आयोगले आफ्नो तयारीलाई भने तीव्रता दिएको छ। यसै क्रममा क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँले काठमाडौँ जिल्लाका लागि मतदाता शिक्षा प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेको छ। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
महान अभियानमा हाम्रो सहभागिता कसरी छुट्यो भनेर यहाँ
2074 सालको स्थानीय निर्वाचन विगतका निर्वाचनका तुलनामा विशिष्ट खालको भएकोले यसको महत्व नागरिकमा पुर्याउँदा सजग भएर काम गर्नुपर्ने बताउँदै निर्वाचन आयोगका सचिव गोपी मैनालीले मतदाता शिक्षा स्वयंसेवकबाट यो काम प्रभावकारी रूपमा हुने बताउनु भएको छ। क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँले चैत 22 र 23 गते काठमाडौँको रत्नराज्यलक्ष्मी विद्यालयमा आयोजना गरेको मतदाता शिक्षा प्रशिक्षण उद्घाटन कार्यक्रममा सचिव मैनालीले यस्तो धारणा राख्नु भएको हो।
निर्वाचन के हो, निर्वाचनमा कसलाई जिताउने, कसरी जिताउने, एउटा सचेत मतदाताको भूमिका के हुन्छ र त्यो कसरी पुरा गर्ने, निर्भय रूपमा, निष्पक्ष स्वतन्त्र रूपमा कसरी हामीले चाहिँ उम्मेदवारलाई जिताउन सक्छौँ भन्ने कुराको घर दैलो कार्यक्रम यहाँहरूले सबैजनालाई उहाँले भन्नुभयो, दैनिक यतिजनालाई हामीसँग यति समय छ, 21,000ले 1,40,54,000लाई शिक्षा दिनुपर्नेछ।
मतदाता शिक्षा साथै मतदाता शिक्षा स्वयंसेवकको कार्यशर्त, समय व्यवस्थापनका विषयमा धारणा राख्दै कार्यक्रममा निर्वाचन आयोगका सहसचिव नवराज ढकालले एकजना स्वयंसेवकले एक दिनमा कम्तीमा 22 जना व्यक्तिसँग भेट्नुपर्ने र 15 मिनट कुरा गरेर निर्वाचन प्रणालीका विषयमा बुझाउन सके मात्र सबै मतदाताकोमा मतदान सम्बन्धी शिक्षा पुग्न सक्ने बताउनुभयो।
निर्वाचनका खम्बाहरू तपाईँहरू 21,000 निर्वाचनका खम्बाहरूले 1,40,00,000 मतदातालाई भेट्नुपर्ने भयो, उहाँहरूसँग सम्पर्क गर्नुपर्ने भयो। यसको अर्थ के हो भने एकजना महिला स्वयंसेविका कार्यकर्ता, मतदाता शिक्षा कार्यकर्ता जो तपाईँहरू हुनुहुन्छ, तपाईँले 670 जना मान्छेलाई भेट्नुपर्ने हो।
मतदाता स्वयंसेवक कर्म क्षेत्रमा हुँदा राजनीतिक आस्थाबाट तटस्थ रहनुपर्छ, क्षेत्रीय निर्वाचन आयोग काठमाडौँका प्रमुख चन्द्रप्रसाद गौतमको भनाइ थियो।
आपसमा सल्लाह गरेर पनि पहिला आफू कन्फिडेन्स हुनु पर्यो, यो ट्रेनिङबाटै कन्फिडेन्स लिनु पर्यो। सुरु सुरुका दिनमा एक दुई दिन, दुई तिन दिनसम्म बरु सानो सानो समूहमै हिँड्ने गरौँ।
2 दिनसम्म चलेको प्रशिक्षणमा स्थानीय तह र स्थानीय तह निर्वाचन प्रणाली, मतदाता शिक्षा र जिल्ला स्तरीय अनुगमन व्यवस्थापन, निर्वाचन शिक्षा कार्यकर्ता अर्थात् निर्वाचन शिक्षा स्वयंसेवकको कार्यशर्त तथा आचरण, मतदान शिक्षा सञ्चालन गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू, निर्वाचनमा हुन सक्ने विवाद निरूपणका लागि मतदाता शिक्षा लगायतका विषयमा सैद्धान्तिक ज्ञान दिएको थियो भने मतदान गर्ने विधिलाई नमुनाका रूपमा अभ्यास गराइएको थियो। प्रशिक्षणमा स्वास्थ्य सेवाबाट महिला स्वास्थ्य स्वयंसेविका, शिक्षातर्फबाट विद्यालयका शिक्षक शिक्षिका र स्थानीय विकासतर्फबाट सामाजिक परिचालक सहभागी थिए। वर्षा सहकाल साथै सद्भावनाका देवताका रूपमा पूजिने सेतो मच्छिन्द्रनाथ आर्यावलोकितेश्वर करुणामयको जात्रा मंगलबारबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म 3 दिन मनाइने जात्रामा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी काठमाडौँ महानगरका विभिन्न स्थानको परिक्रमा गराइन्छ। जात्राको पहिलो दिन मंगलबार गुठियारहरूले जनबहालबाट सेतो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी जमल पुर्याएर रथारोहण गरेका थिए। यस क्रममा सडक किनारामा रहेका श्रद्धालुहरूले आस्थापूर्वक पूजा अर्चना गरेका थिए।
रथारोहण पश्चात रथलाई जमलबाट त्रिचन्द्र क्याम्पस, घण्टाघर, शान्ति वाटिका, भोटाहिटी हुँदै असन ल्याएर राखिएको थियो। बुधबार अर्थात् नवमीका दिन असनबाट रथ तानेर हनुमान ढोकाको कालभैरव पुर्याइयो। एक रात कालभैरवमा राखी चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट विभिन्न टोल हुँदै रथ तानेर लगन टोलमा रहेको मच्छिन्द्रनाथको आमा रुखको परिक्रमा गराइन्छ। त्यसपछि मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट ओह्राली खटमा बोकी विभिन्न टोलको परिक्रमा गराई जनबहालमा रहेको मन्दिरमा पुर्याएपछि रथयात्रा सकिन्छ। दशमीको दिनमा रथयात्रा सकिए पनि जात्रा भने चैत्र शुक्ल पूर्णिमाका दिन मनाइने बालाजु 22 धाराको जात्राका दिनसम्म मनाउने चलन छ।
दर्शकवृन्द, 72 सालको भूकम्पले क्षति पुर्याएका काठमाडौँ बसन्तपुर क्षेत्रभित्रका भौतिक सांस्कृतिक संरचनाहरूलाई यथाशक्य छिटो पुनर्निर्माण थालनी गर्ने, यदि त्यसो हुन सकेन भने सुन्दरता कसरी कायम गर्न सकिन्छ र परम्परागत सांस्कृतिक भौतिक संरचना त्यहाँ थिए भन्ने झल्को कसरी दिन सकिन्छ, त्यतातर्फको कामलाई तीव्रता दिने महानगरले योजना अघि सारेको छ। लगायतका विषयमा तयार पारिएका थप खबर अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले भूकम्पका कारण भत्किएका महानगर क्षेत्रका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणलाई गति दिनुपर्ने बताउनु भएको छ। हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका अधिकारीहरूबीच बुधबार सम्पन्न नियमित बैठकमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले बसन्तपुर क्षेत्रका कुमारी घर, काष्ठमण्डप लगायतका सम्पदाहरूको चाँडै पुनर्निर्माण गरिनुपर्ने साथै तत्कालका लागि अन्य कुनै व्यवस्था मार्फत भत्किएका सम्पदाहरूको पहिचान कायम राख्नुपर्ने बताउनु भएको हो।
यस्तो खालको डिभास्टेटिङ अर्थक्वेकको कारणले ड्यामेज भयो र we are under renovation, reconstruction भनेर म्यासेज पनि राखिदिने र ठुल्ठुला फ्रेमहरू हालौँ ल, कति खर्च लाग्छ निकाल्नुहोस् त ल, कसले निकाल्ने हो डिजाइन गरेर, म छोप्छु, पहिला छोप्छु, होइन छोपेर पनि त सुन्दरता देखाउन सकिन्छ नि त।
छलफलमा हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदयबहादुर पसखलले सम्पदा पुनर्निर्माणको वर्तमान अवस्था, सञ्चालित कार्यक्रमहरू लगायतका विषयमा जानकारी गराउनुभयो।
कामपा 21 वडा बागुण्डनी पार्टी पुनर्निर्माण कार्यको म्याद असार मसान्त 74 सम्म थप हुन कारणसहित निर्माण कम्पनीको निवेदन पेश हुन आएको हुँदा निर्माण कम्पनीको माग दाबी उचित देखेकोले आगामी असार मसान्त 74 सम्म म्याद थप गर्ने निर्णय गरियो।
छलफलमा विभागीय प्रमुख, महानगरका साबिकको वडा नम्बर 20, 23, 24 र 25 का प्रशासकीय प्रमुखहरू साथै अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। स्थानीय तहमा कर्मचारी समायोजन गरिँदा संगठनात्मक संरचना र कर्मचारीको मर्यादा क्रमलाई प्राथमिकतामा राखिनुपर्ने शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले बताउनु भएको छ। मंगलबार स्थानीय विकास मन्त्रालयको वार्ता टोलीसँग शहरी विकास मन्त्रालयबाट स्थानीय तहमा जाने काम, जनशक्तिका आधारभूत आवश्यकता लगायतका विषयमा धारणा राख्दै सचिव शर्माले केन्द्र तथा स्थानीय तहको संरचना र निजामती सेवाका कर्मचारीहरूको मर्यादा प्रस्ट्याउनुपर्ने बताउनु भएको हो। स्थानीय तहमा सिङ्गो संरचना रहन्छ वा अन्तर्विभागहरू रहन्छन्, कर्मचारी समायोजन पूर्व यसको टुङ्गो लगाइनुपर्ने उहाँको भनाइ थियो।
प्रदेशमा अथवा स्थानीय तहमा डाइरेक्ट ट्रान्सफर भएर लायबिलिटी सहित त्यहीँ जाने हो कि होइन, अथवा चाहिँ उसको इस्टाब्लिस भइसकेका केही राइटहरू छन् उनीहरूको, त्यसलाई कसरी गर्ने, त्यसको होरिजेन्टल मोबिलिटी के हुने निजामती सेवाभित्रको।
हाल सञ्चालनमा रहेका मन्त्रालयका कतिपय कार्यक्रमहरू स्थानीय तहको कार्यप्रकृतिसँग मिल्दछन्। त्यस्ता कार्यक्रमको वर्गीकरण गरिनुपर्ने साथै दात्री निकायबाट सञ्चालनमा रहेका कार्यक्रमहरूबारे पनि प्रश्न पारिनुपर्ने सचिव शर्माले बताउनुभयो।
कार्यक्रम केन्द्रीय सङ्घीय नेचरको देखिए पनि त्यसभित्रका केही आयोजनाहरू चाहिँ स्थानीय तहबाट पनि हुन सक्ने जस्तो देखिन्छ।
छलफलमा वार्ता टोलीका संयोजक रेशमीराज पाण्डेले समायोजनका क्रममा कर्मचारीको मर्यादा नघटाइने प्रश्न पार्नुभयो। केन्द्रमा रहेको शक्ति स्थानीय तहमा विभाजन गर्न लागि जानकारी गराउँदै उहाँले आवश्यक जनशक्ति र अन्य पक्षहरू मन्त्रालयले तयार गर्नुपर्ने बताउनुभयो।
अहिले भइरहेका सरकारी एजेन्सीहरूले एक्सर्साइज गरेका पावरहरूलाई तल छोड्ने र त्यसलाई छोडेको जनशक्तिले सपोर्ट गरेनौँ भने के हुन्छ भन्दा क्षमता वृद्धि पनि कहिले हुँदैन अनि त्यो समस्यामा चक्रमा पर्ने हुनाले अहिले भएको जनशक्ति समेत पठाएर उनीहरूको पावर वृद्धि गर्ने गरी यसमा चाहिँ नि होमवर्क गरौँ भन्ने चाहिँ नि मन्त्रालयको खास दृष्टिकोण हुन्छ।
छलफलमा शहरी विकास मन्त्रालयका अधिकारीहरूले अन्तर मन्त्रालयगत छलफल गरी विषय टुङ्गो लगाइनुपर्ने बताउनु भएको थियो। अन्तर मन्त्रालय साथै विभागहरू समायोजन गरेर पनि समाधान खोज्न सकिने केही अधिकारीको भनाइ थियो।
एउटै तहमा कसरी मिलाउने?
छलफलमा वार्ता टोलीका सदस्य रुद्रसिंह तामाङले अन्य मन्त्रालयसँग पनि छलफल गरिएको बताउँदै छलफल पश्चात मन्त्रालयहरूले कर्मचारी समायोजनका लागि तयारी सुरु गर्नुपर्ने बताउनुभयो।
हामी मेन प्रिपेयर के गरौँ भने अब अर्को वर्षको बजेट र म्यान पावरलाई कसरी म्यानेज गर्ने भन्ने तहमा सरहरूबाट, किनकि सबै हामीलाई पनि थाहा, हामी पनि कोअर्डिनेट गर्ने हो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह कार्यान्वयनका लागि स्थानीय तहमा केन्द्रबाट जाने अधिकार, स्रोत तथा जनशक्तिका विषयमा मन्त्रालय तथा निकायहरूसँग छलफल गर्न 4 सदस्यीय वार्ता टोली गठन गरेको छ। समितिले शिक्षा, कृषि, पशुपक्षी, उद्योग, स्वास्थ्य र शहरी विकास मन्त्रालयसँग प्रारम्भिक छलफल गरिसकेको छ। काठमाडौँ उपत्यकामा मिट मार्ट स्थापना गरी व्यवस्थित मासुजन्य खाद्य वस्तुको उपयोग आचरण विकास गरिनुपर्छ। मंगलबार महानगरमा काठमाडौँ उपत्यकामा एकीकृत मासु व्यवस्थापन विषयक बैठकले निष्कर्ष निकालेको छ। साबिक जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी र नगरपालिकाका कार्यकारी अधिकृतबीच सम्पन्न बैठकमा शहरको चरित्र, मासुजन्य खाद्य वस्तुको स्रोत, पशुपक्षी वध गर्ने तरिका र पशु अधिकारसँगै उपभोक्ताले गुणस्तरीय खाद्य वस्तु प्राप्त गर्न पाउने वातावरणका विषयमा बैठक केन्द्रित थियो।
यो क्वालिटीको यति बाई यति स्ट्यान्डर्डको यस्तो नर्म्सको यस्तो यस्तो खुर्पा, यस्तो हतियार सबै कुराको बनाउनुहोस् न एउटा चेकलिस्ट।
काठमाडौँमा बाक्लो बस्ती भएका कारण पशु वधशाला निर्माण गर्न मापदण्ड पूरा हुन सक्दैन, पानी उपलब्ध हुन सक्दैन। त्यसैले उपत्यका बाहिरका पशु वधशालामा उत्पादित मासु ल्याइनुपर्छ। बैठकमा काठमाडौँ महानगरपालिका र पशुपक्षी विकास मन्त्रालयको तर्फबाट प्रस्तुतिकरण गरिएको थियो।
संसारमा चलिआएको नियम अनुसारै मिलाएर हामीले बनाएका छौँ। भनेपछि हाम्रो नियम छुट्टै होइन कि हाम्रो नियम एउटा सङ्गठित रूपमा अन्तर्राष्ट्रिय रूपमा आइरहेको। त्यसले गर्दाखेरि यो ऐन नियममा चाहिँ हामीले पारदर्शी रूपमा आपसी छलफल गरेर हामीले लागू गर्नुपर्छ।
काठमाडौँ उपत्यकामा हामी स्थानीय तहमा रहेको नेपाल सरकारले मात्र सम्भव नहुने, प्राइभेट सेक्टरमा पनि त्यसमा इन्भल्भ गराउनुपर्छ भन्ने मान्यताले हामीले यो सरकारको सहयोग होइन, अनि त्यसपछि व्यवसायीको सहयोग र नगरपालिकाको पहलमा गर्नुपर्छ।
छिटो गर्नुपर्ने है।
मासुजन्य खाद्य वस्तुको व्यवस्थापन नाफामूलक भएकोले यसमा अनुदान होइन, सहभागिता मार्फत काम अघि बढाए दिगो हुन्छ। बैठकमा पशु वधशाला व्यवसायीहरूको भनाइ थियो।
जो परम्परागत रूपमा लागिरहनुभएका व्यवसायीहरू पनि समेटिने अवस्था छ भने नगरपालिकाले रकम छुट्याउन मिल्छ, नभए व्यवसायलाई दिइरहनु पर्ने अवस्था पर्दैन, किनकि यो व्यवसाय फिजिबल छ।
बैठकमा काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृतहरूले काठमाडौँभित्र एउटै नीतिबाट सहरी सुविधा वितरण गर्नुपर्ने आवश्यकतामाथि चर्चा गर्दै मासु व्यवस्थापनमा एकीकृत कार्ययोजनामा काम गर्न प्रतिबद्ध रहेको जनाउनु भएको थियो। पशु वधशाला तथा मासु जाँच ऐनले दिएको अधिकार प्रयोग गरी स्वच्छ तथा गुणस्तरीय मासु उत्पादन, ढुवानी तथा बिक्री वितरणका लागि यस प्रकारको प्रयत्न गरिएको महानगरको भनाइ छ।
दर्शकवृन्द, सहर र सहरभित्र भएका यिनै विभिन्न गतिविधिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।